नमस्ते, म हुँ पारु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी यस्तो प्र्याक्टिस गर्न गइरहेका छौँ, उभि उभि कसरी चाहिँ वेट लस गराउन सकिन्छ त, पेटको मोटोपना कसरी घटाउन सकिन्छ। हामीलाई सबैभन्दा समस्या भुँडीमै हुन्छ, भुँडीमै बोसो जम्ने गर्छ अनि मन परेको लुगा लाउँदा पनि समस्या हुन्छ, पाइँदैन, साइड छेउछाउतिर बोसो जम्छ। त्यसको लागि हामी के गर्दा ठिक हुन्छ त भन्ने आज स्पेसल प्र्याक्टिस गर्छौँ। साथसाथै हाम्रो अप्पर बडी, हाम्रो आर्म फ्याटलाई पनि, अप्पर बडीमा जमेको बोसोलाई पनि र हाम्रो ओभरअल थाई खुट्टामा जति पनि बोसोहरू जमेर बसेको हुन्छ त्यो सबैको लागि राम्रो काम गर्छ। ओके, सुरु गरौँ न त। सुरु है, ढिला ढिला नगरी सुरु गरौँ न त। यतिको उमा उभिनु होला, यतिको अपार्ट राख्नु होला खुट्टालाई अनि बिस्तारै यसरी अगाडि बिस्तारै आउनुहोस् अनि यसरी खुट्टालाई यतिको डिस्टेन्समा राख्नुहोस्। अनि एक अर्का देब्रेले दाहिनेलाई अनि दाहिने हातले देब्रेलाई यसरी छुनुहोला, छुने कोसिस गर्नुहोस्। यदि सक्नुहुन्न, यो एकदमै यहाँहरूलाई गाह्रो हुन्छ सुरु सुरुमा भने कतिसम्म सम्भव हुन्छ यतिसम्म भए पनि गर्ने कोसिस गर्नुहोला है साथीहरू। अनि बिस्तारै आउनुहोस्, रेस्ट गर्नुहोस्। कम्तीमा पनि 10 देखि 12-15 चोटि गर्नुहोला। अनि अब अर्को छ, यसरी उभिनुहोला अनि हातलाई यसरी बाँध्नुहोस् एकअर्कालाई अनि माथितिर फर्काइदिनुहोस् अनि यसरी साइडमा स्ट्रेच गर्नुहोस्, पुरै सेन्टरमा आउनुहोस् अनि साइडमा यसरी स्ट्रेच गर्न सक्नुहुनेछ। यहाँहरूले टाउकोलाई नझुन्ड्याउनु होला, टाउकोलाई फर्ममै राख्नुहोला है, आफ्नो प्र्याक्टिसमा याद गर्नुहोला। अनि अब अर्को छ, खुट्टालाई यसरी ल्याउनुहोस्, थोरै यसरी यतिको डिस्टेन्समा राख्नुहोस्। यसरी अगाडि सास भर्दै सास छोड्दै आफ्नो शरीरको माथिल्लो भागलाई मात्रै मोड्नुहोला, हिप्सबाट नमोड्नुहोला। बस्नुहोस् केही समय यहाँ, सास भर्दै सेन्टरमा, सास छोड्दै सास छोड्दै यहाँहरू यसरी आउन सक्नुहुनेछ। सास भर्दै अनि रिलिज गर्नुहोस्। ओके, अनि अब यहाँ हामी वरियर वान गरौँ। त्यसले पनि एकदमै राम्रो काम गर्छ। हाम्रो खुट्टादेखि तिघ्रादेखि हाम्रो टाउकोदेखि खुट्टासम्मकोलाई नै भागलाई नै एकदमै राम्रो गर्छ। ओके, यहाँहरू सुरुमा यसरी देब्रे खुट्टा यसरी दाहिने खुट्टा अगाडि यसरी मोड्नुहोस् अनि देब्रे खुट्टा, मेरो देब्रे खुट्टा पछाडि पुरै अगाडि फर्काइदिनुहोस्। जति सक्दो स्ट्रेच गर्नुहोस् है पछाडिको आफ्नो खुट्टा कतिसम्म सम्भव हुन्छ। अनि यसरी मोडिदिनुहोस्, सरी यसरी बेन्ड गर्नुहोस् है, यसरी 90 डिग्रीमा राख्नुहोस्, एक लाइनमा हुनुपर्छ। अनि छाती पुरै सेन्टरमा हुनुपर्छ, बिचमा। अनि हात यसरी माथि या त यसरी नमस्ते गरेर पनि राख्न सक्नुहुन्छ। छाती खुल्ला, पुरै रिड हड्डी सिधा पुरै तन्काइदिनुहोस्, अगाडि माथि अगाडि हेर्नुहोस्, पुरै फिल गर्नुहोस् यहाँहरूको शरीरको माथिल्लो भाग सँगसँगै यहाँहरूको हातदेखि टाउकोदेखि घाँटीदेखि तल खुट्टासम्म नै स्ट्रेच भइराखेको छ, तन्किराखेको छ है। पुरै इङ्गेज गर्नुहोस् है आफ्नो भुँडीको मसल्सलाई। पछाडिको पुरै फिलामा खुट्टा पुरै स्ट्रेच भइराखेको छ, चाक पुरै इङ्गेज भइराखेको छ, पुरै एज अ होल बडीको पार्टलाई नै यो आसनले चाहिँ तन्काएर धेरैभन्दा धेरै भएको बोसोहरूलाई पगाल्ने काम साथसाथै बलियो बनाउने काम गर्छ। पछाडिको खुट्टा पुरै सिधा, ओके, हातलाई पुरै तल झारिदिनुहोस् अनि अर्कोपट्टि है, अब एकपट्टि गरेपछि अर्कोपट्टि पनि गर्ने कोसिस गर्नुहोला साथीहरू। यसरी सिधा भित्रपट्टि, पछाडिको खुट्टा पुरै सिधा, यसरी 90 डिग्रीमा है, अनि पुरै आफ्नो हिप्स बिचमा, आफ्नो चेस्ट, रिड हड्डी सिधा, पुरै हात माथि, फोकस पुरै एउटै पोइन्टमा, अनि यसरी बस्नुहोस्, पुरै तन्काउनुहोस् अनि पुरै तन्किएको अनुभव लिएर बस्नुहोस्। भान होस् कि यहाँहरूको पुरै मसल्सले चाहिँ तन्किरहेछ, मसल्स चाहिँ पुरै बलियो भइराखेको छ पुरै शरीरको त्यो चाहिँ। अनि खुट्टा चाहिँ 90 डिग्रीमा राख्नु होला यो यहाँको यो घुँडा र तल एङ्कललाई। ओके, देख्दा केही पनि छैन तर धेरै नै प्रभावकारी छ। सही तरिकाले गर्नु चाहिँ उत्तिकै मुस्किल हुन्छ। ओके, 90 डिग्रीमा मेन्टेन गर्नुहोस् है आफ्नो पोस्चरलाई। केही समय बस्नुहोस्, कम्तीमा पनि 6 देखि 8 सेकेन्ड बस्नुहोला। अनि बिस्तारै जानुहोस्, बिस्तारै खुट्टाहरूलाई एक एक गर्दै बिस्तारै यसरी सेन्टरमा ल्याउनुहोस् र यहाँहरूले यसरी मुभमेन्ट दिनुहोस् है आफ्नो हातलाई, आफ्नो बडीलाई। केही छैन, नहतारी नअत्ताली समय लिनुहोस्। जरुर यहाँहरूले आफ्नो sexy body, flat tummy, flat body, flat है, स्ट्रङ एन्ड सेक्सी बडी जरुर यहाँहरूले पाउनुहुनेछ। बलियो अनि स्लिम मात्रै भएर भएन, हामीलाई बलियो पनि हुनुपर्छ, एकदम स्वस्थ, बलियो, स्ट्रङ बडी, सेक्सी बडी सबै। सो त्यसको लागि हामीले एक्सर्साइज गर्नु जरुरी छ। योगा एक्सर्साइज जे गर्नुहुन्छ कन्टिन्यू निरन्तरता दिनुहोला। मैले आज यहाँहरूलाई यी नै एक्सर्साइजहरू उभिएरै कसरी हामीले गर्न सकिन्छ त, धेरै सिम्पल तर धेरै लाभदायी, हामीले कसरी चाहिँ पाउन सक्छौँ त लाभ धेरैभन्दा धेरै भनेर यो एक्सर्साइजहरू, यो योगा आसनहरू यहाँहरूले रेगुलर निरन्तर गर्नुहोला। त्यस्तो केही फिडब्याक छ भने भिडियो मुनि कमेन्ट गर्न नभुल्नुहोला र अर्को भिडियोमा म यहाँहरू सामु आउने नै छु। तबसम्मको लागि यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते,